यो चाहिँ भर्खरै
यहीँ बस्नुभएको मान्छे निस्केन त।
खोलिएको यो चाहिँ मासु पसल हो। यहाँ पाख्रीबास नगरपालिका 4 नम्बर वडामा पर्छ। यो चाहिँ बजारै पर्छ। यो बङ्गुरको यो चाहिँ बङ्गुरको हो। यहाँ चाहिँ बङ्गुरको आउटलेट हो। यो चाहिँ यहाँ बङ्गुरको मासु पाउँछ हैन, बङ्गुर। त्यसपछि अब अर्को यता छ, यो चाहिँ खसीको हो। यहाँ चाहिँ खसीको मासु पाइन्छ यसमा चाहिँ। अब यहाँ चाहिँ यता चाहिँ कुखुराको आउटलेट भयो। यहाँ कुखुराको, यहाँको साहु चाहिँ कुखुराको मासु बनाउँदै हुनुहुन्छ।
यहाँ छ अरे। अनि एकजना के हो भन्नुभयो मलाई तपाईँको सम्झिनु तिनवटा छ भन्नुभयो कि त्यहाँनिर हामीले छवटा भन्ने चाहिएको छ कि।
तर तपाईँले के कहाँ लगेर जानु?
यहाँ चाहिँ सम्पर्क नम्बर छ, यहाँ दर रेटहरू पनि स्क्यान गर्न पनि मिल्यो। यहाँ तपाईँहरूले यहाँ मूल्य सूची पनि पाउनुहुन्छ।
त्यति मलाई बोली बोली पनि 12 घन्टा लागेको हो। त्यो त्यति थोरै बोल्नु पनि त्यत्रो
त्यहाँ थोरै बोल्यो हामी
कति बोल्यो, के के बोल्यो? बाउ बाजेदेखि नै पढेको बोल्यो, पुर्खौलीदेखि त तपाईँ।
पुर्खै भनेको।
यो चाहिँ ठ्याक्कै भर्खरै खोलेको नुनथला आकृति मिट मार्ट होइन। यो चाहिँ यसको सञ्चालन भर्खरै सुरु भएको हो। यो एकै ठाउँमा चाहिँ 3 प्रकारका मासु जस्तो बङ्गुर भयो, कुखुरा भयो र खसी भयो होइन। यो यसरी यो एउटै कन्सेप्टबाट यसरी सुरु भएको यो चाहिँ पहिलो हो। यो पाख्रीबास जस्तो बजारमा यसरी छ। यहाँबाट चाहिँ होम डेलिभरीको कुराहरू पनि छ। यता चाहिँ यो भोजपुर र मुगाबाट आउने बाटो छ यता, यसरी आउँछ। अनि त्यसपछि अब यो यता चाहिँ यो हिले धरान, बसन्तपुर, तेह्रथुम, सङ्खुवासभाबाट आउने बाटो छ। यसरी यहाँ चाहिँ यो पाख्रीबास नगर क्षेत्रमा चाहिँ यो एउटा नयाँ कन्सेप्टबाट जुन काम भएको छ होइन, लीलाराम राईले सुरु गर्नुभएको यो एउटा नयाँ कन्सेप्टमा सुरु भएको यो एउटा जुन मासु पसल छ, यसले चाहिँ यो हिले, पाख्रीबास र यो आसपासका बजारका उपभोक्ताहरूलाई यसले चाहिँ निकै नै सहुलियत अर्थात् सेवा प्रदान गरेको छ। यसले चाहिँ होटल, रेस्टुरेन्ट व्यवसायहरूलाई पनि यसले चाहिँ सेवा प्रदान गरिरहेको देख्न सक्छौँ। मुख्यतः पछिल्लो समय यो पाख्रीबास हिले जस्तो क्षेत्रहरूमा चाहिँ यसरी 24 घन्टा मासु प्राप्त हुने त्यो अहिले पनि निकै गाह्रो छ। तर अब यहाँ चाहिँ यो एकै थलोमा यसरी मासु पसलको